नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा प्रसारण गरिएको हो भने यो कार्यक्रमको विकास एवं उत्पादनमा शिक्षा विभागको सहकार्य रहेको छ। आजको कार्यक्रममा हामीले बहुअपाङ्गता भएका बालिकाहरूको शिक्षाको लागि अभिभावक सहयोगी पुस्तिका निर्माणको विषयमा तयार पारिएको एक सामग्री मनोसामाजिक अपाङ्गता अधिकारकर्मी सुस्मिरा अर्यालको सङ्घर्षको कथा लिएर आएका छौँ। साथमा अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल अपाङ्ग महिला संघले शिक्षा विभागसँगको सहकार्यमा बहुअपाङ्गता भएका बालिकाहरूको शिक्षाको लागि अभिभावक सहयोगी पुस्तिका निर्माण गर्दैछ। यो पुस्तकको सहयोगले बहुअपाङ्गता भएका बालबालिकाहरूलाई कस्तो प्रकारको सिप सिकाउने, उनीहरूसँग कस्तो व्यवहार गर्ने, अभिभावक र शिक्षकहरूले उनीहरूसँग गरिने व्यवहार लगायतका सिप सिकाउन सहयोग गर्नेछ। शिक्षा विभागले सबै बालबालिकाहरूले शिक्षा लिन पाउनु पर्दछ भनेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले सोही पुस्तक निर्माणका विषयमा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संस्थाका प्रतिनिधिहरू, नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष र शिक्षा विभाग समावेशी शिक्षा शाखाका शाखा अधिकृत नारद धमलासँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
नेपाल सरकार शिक्षा मन्त्रालयले शिक्षा विभाग मार्फत सबै विद्यार्थीहरूको लागि शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। जस अन्तर्गत 32वटा विशेष विद्यालयहरू, 22वटा एकीकृत विद्यालयहरू र 380वटा स्रोत कक्षाहरू सञ्चालन भएका छन्। यसका साथै अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूसँग सहकार्य गरेर पनि अपाङ्गता अनुकूलको शिक्षा प्रदान गर्नको लागि प्रयास गरेको छ। अन्य संघ संस्था जस्तै नेपाल अपाङ्ग महिला संघले पनि शिक्षा विभागको सहयोगमा बहु अपाङ्गता भएका बालिकाहरूको शिक्षाको लागि अभिभावक सहयोगी पुस्तिका निर्माण गर्दैछ। यो पुस्तिकाले अभिभावक तथा शिक्षकहरूलाई बहु अपाङ्गता भएका बालिकाहरूलाई कसरी शिक्षा दिने, उनीहरूसँग कस्तो व्यवहार गर्ने लगायतका सिपहरू सिकाउनको लागि सहयोग गर्नेछ। बहु अपाङ्गता भएका बालिकाहरूको शिक्षाको लागि अभिभावक सहयोगी पुस्तिका निर्माणका बारेमा थप जानकारी दिनुहुन्छ नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धिताल।
नेपाल अपाङ्ग महिला संघ र नेपाल सरकार शिक्षा मन्त्रालय शिक्षा विभाग समावेशी शिक्षा शाखासँग चाहिँ साझेदारी रूपमा रहेर चाहिँ अपाङ्गता भएका बालिकाहरूको चाहिँ शिक्षाका लागि अभिभावक सहयोगी पुस्तिका भनेर हामीले तयार पार्दैछौँ। हालसम्म पनि अपाङ्गता भएका बालिकाहरूको चाहिँ शिक्षामा पहुँच पुग्न नसकेको नेपाल सरकारले नै यस्तो खालको पुस्तकको आवश्यकता छ ताकि अभिभावकहरूलाई चाहिँ जनचेतनामूलक उनीहरूलाई भोलि बालबालिकालाई विद्यालयसम्म पुर्याउन सक्ने सहयोग होस् भन्ने हेतुले चाहिँ अभिभावकहरूलाई नै कसरी तालिम दिने, उनीहरूलाई कसरी सिकाउने, बालबालिकाहरूलाई कस्तो व्यवहार गर्ने, कस्तो खालको सिप सिकाउने भन्ने सन्दर्भमा समेटेर यो पुस्तक हामीले तयार पारिरहेका छौँ। र यो पुस्तकको चाहिँ करिब करिब हामी अन्तिम अन्तिम उसमा पुगिसकेका छौँ। धेरै सुझावहरू सल्लाहहरू आएका छन्। यसलाई चाहिँ हामीले नेपाल सरकार शिक्षा मन्त्रालयले पनि हामीलाई सल्लाह सुझावहरू दिएको छ, समावेशी शिक्षा शाखाले पनि दिएको छ र यिनै सल्लाह सुझावहरूलाई मनन गरेर फेरि पनि हामीले यसलाई चाहिँ पुस्तकको मसौदालाई चाहिँ हामी अन्तिम रूप दिनेछौँ। र आगामी दिनमा पक्कै पनि यो पुस्तकले अभिभावकहरू, सरकारवाला निकायहरू लगायत अब कसलाई आवश्यकता छ, रिसर्च गर्ने अनुसन्धानकर्ताहरूलाई, त्यस्तै गरेर विभिन्न प्रस्तावनाहरू लेख्दाखेरि सन्दर्भ सामग्रीको रूपमा पनि यो पुस्तक चाहिँ प्रयोग हुनेछ भन्ने पनि लागेको छ।
शिक्षा विभागले बहु अपाङ्गता, मस्तिष्क पक्षघात, अटिजम लगायतका अन्य प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको 15वटा संघ संस्थाहरूसँग मिलेर उनीहरूको शिक्षाको लागि काम गर्दै आएको छ। यसका साथै शिक्षा विभागले अटिजम, मस्तिष्क पक्षघात, बौद्धिक अपाङ्गता, श्रवण दृष्टिविहीन जो शिक्षा लिनको लागि विद्यालयसम्म जान सक्दैनन् र विद्यालय गएर पनि शिक्षा लिन कठिनाई हुने अपाङ्गता भएका बालबालिकाहरूको लागि शिक्षा विभागले अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूसँग सहकार्य गरेर उनीहरूको शिक्षाको लागि काम गरिरहेको छ। यसका साथै नेपाल अपाङ्ग महिला संघले पनि शिक्षा विभागको सहयोगमा बहुअपाङ्गता भएका व्यक्तिहरूको शिक्षामा पहुँच पुर्याउनको लागि काम गर्दैछ। नेपाल अपाङ्ग महिला संघले शिक्षा विभागको सहयोगमा निर्माण गर्न लागेको अभिभावक सहयोगी पुस्तिका निर्माणका लागि थप सुझाव दिनुहुन्छ भक्तपुर सीबीआरकी शिक्षिका विद्याराज भण्डारी।
केही कुरा थप्न मैले पनि त्यो सचित्र भयो भने अझ राम्रो हुन्छ। जस्तो बहुअपाङ्गताको परिभाषाको साथै साँच्चै नै हाम्रो कतिवटा बहुअपाङ्गता भएको हुन्छ नि त हैन। अब जस्तो शारीरिक र बौद्धिक मिसेको कि, शारीरिक र अटिजम मिसेको कि, शारीरिक र बहिरा सम्बन्धी मिसेको कि, शारीरिक र नेत्रहीन भएको कि भन्ने कुराहरूको पनि अझ एउटा एउटा सानो सानो लाइनहरू चित्रसहित सक्यो भने त्यो भयो भने पनि बहुअपाङ्गता मात्र नभनिकन कति प्रकारको सम्म हुन सक्छ त भन्ने कुरा पनि होस् भन्ने चाहन्छु। अनि तालिमको कुरा गर्नु पर्दाखेरि अभिभावकहरूलाई एकचोटि उसको बच्चाको विषयमा तालिम दिएर पुग्दैन। वर्ष दिन 2 वर्ष दिनमा उसको बच्चाको उमेर बढ्दै जान्छ र समस्या बढ्दै जान्छन्। यदि बालिका हो भने पनि उसमा प्राकृतिक कुराहरू पनि आउने भएकोले त्यो उमेर अनुसारको हरेक वर्ष 2 वर्षमा चाहिँ उसलाई उहाँहरूलाई अभिभावकहरूलाई चाहिँ निरन्तर अनुगमन र बच्चामा आएको परिवर्तन विषयमा चाहिँ तालिम र सरसल्लाहहरू थप्दै जानुपर्ने हुन्छ। र अनि आफ्नो बच्चासँग मात्र नभएर अरू प्रकारको बच्चासँग पनि उहाँहरूलाई केही दिन अभ्यासहरू गराउने तालिमहरू पनि थप्नुपर्ने हुन्छ। र उहाँको परिवारहरूलाई पनि विशेष हामीले कुनै तालिमहरू अथवा चाहिँ जनचेतना जगाउने कुराहरू र समुदायलाई पनि घर वरिपरि र समुदायलाई पनि जनचेतना जगाउने तालिमहरू थप्नुपर्छ।
बहुअपाङ्गता भएका बालबालिकाहरूको शिक्षामा पहुँच पुर्याउनको लागि अभिभावक तथा शिक्षकहरूलाई सहज होस् भनेर यो अभिभावक सहयोगी पुस्तिका निर्माण गर्न लागि शिक्षा विभाग र नेपाल अपाङ्ग महिला संघको भनाइरहेको छ। यो सहयोगी पुस्तकले अभिभावक, शिक्षक तथा समाजमा पनि जनचेतना जगाउन, बहुअपाङ्गता भएका बालबालिकाहरूलाई विद्यालयसम्म पुर्याउन सहयोग गर्नेछ। नेपाल सरकार शिक्षा मन्त्रालय मार्फत शिक्षा विभागले अन्य विद्यार्थीहरू जस्तै शारीरिक, दृष्टिविहीन, बहिरा तथा बौद्धिक अपाङ्गताका साथै विकासात्मक अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाको लागि काम गर्दै आएको छ। यस्ता अपाङ्गता भएका व्यक्तिहरूमा पनि बहुअपाङ्गता भएका बालबालिकाहरूको शिक्षाको लागि निर्माण गर्न लागेको यो अभिभावक सहयोगी पुस्तिकाले सहयोग गर्नेछ। यो पुस्तकमा बहुअपाङ्गता तथा अन्य विकासात्मक अपाङ्गताको बारेमा सकारात्मक सन्देश दिने, जनचेतना जगाउने शब्दहरू समावेश गर्नुपर्ने बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका महासचिव राजु बस्नेत।
हो, त्यसको लागि म अघि शुभकामना पनि दिन चाहन्छु र यसमा विशेष एकदम महत्त्वपूर्ण भूमिका जुन भएको छ यसमा राष्ट्रिय अपाङ्ग महासङ्घको तर्फबाट अरू केही सपोर्ट गर्नु पर्छ भने हामी त्यसमा प्राविधिक हिसाबले अन्य हिसाबले पनि हामी तयार छौँ। त्यसको लागि म त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। एडभोकेसीहरू चाहिँ यसरी गर्नुपर्छ भन्ने किसिमको सन्देश दिने खालको, राम्रा कुराहरू चाहिँ उदाहरण दिने खालको त्यतापट्टि समुदायलाई चाहिँ मोटिभेट गर्नुपर्छ कि जस्तो लाग्छ। त्यस कारणले शब्दावलीहरूमा चाहिँ अलिकति नकारात्मक भन्दा पनि सन्देश, अवेरनेस जगाउने खालको र शिक्षा अथवा चाहिँ ज्ञान दिने खालको नै कुराहरू अलिकति थोरै मोडिफाई गर्नुपर्ने लाग्छ प्रायः धेरै ठाउँहरूमा। शिक्षक र आयोगको कुरा, सहयोगी अथवा चाहिँ सहयोगीले के के कुरामा ध्यान दिनुपर्छ, शिक्षा विभागबाट प्रदान गरिने सेवा सुविधाको बारेमा त्यो पनि थप्दाखेरि राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
शिक्षा विभागले अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूसँगको साझेदारीमा विकासात्मक अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाको लागि काम गर्दै आएको छ। नेपाल अपाङ्ग महिला संघले शिक्षा विभागको सहयोगमा निर्माण गर्न लागेको यो बहुअपाङ्गता भएका बालबालिकाहरूको शिक्षाको लागि अभिभावक सहयोगी पुस्तिकामा बहुअपाङ्गता भनेको के हो, यसलाई अभिभावक तथा शिक्षकहरूले कसरी बुझ्नु पर्दछ, यसलाई कसरी ग्रहण गर्न सकिन्छ तथा बहुअपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षामा कसरी सहयोग गर्न सकिन्छ भन्ने कुराहरू प्रस्तुत गरिएको छ। यो पुस्तकमा बहुअपाङ्गता भएका बालबालिकाहरूका लागि राज्यले के कस्ता सेवा सुविधाहरू उपलब्ध गराएको छ भन्ने कुराको जानकारी पनि समावेश गर्नुपर्ने बताउनुहुन्छ नेपाल नेत्रहीन संघका निर्देशक नरबहादुर लिम्बू।
त्यो रिकमेन्डेसन पार्टमा चाहिँ अब गभर्मेन्टले गर्ने कुराहरू पनि अलि हाल्नुपर्छ कि अभिभावकलाई नै बढी हामीले चाहिँ रेस्पोन्सिबल बनाउने कुराहरू यसमा उठाउनुपर्छ। किन अधिकांश समय त ऊ अभिभावकसँग हुन्छ नि त ऊ, त्यसले गर्दाखेरि बढी फोकस उसलाई गर्ने, टिचर र उसको सँगसँगै लाने के उसको उनीहरू टिचरहरू हुन्छन् र अभिभावक पनि हुन्छ। जे टिचरले जान्दछ त्यो अभिभावकले जान्नुपर्छ। शिक्षकले गर्ने काम र अभिभावकले गर्ने काम रिपिटेडली आउनुपर्छ के, दोहोरिएर आउनुपर्छ, दुइटै जिम्मेवार बनाउनुपर्छ। उनीहरू पनि अहिले इन्जोय गर्न सक्छ नि त, एउटाको काम अर्कोले जिम्मा लिएर काममा लाग्न सक्छन्।
शिक्षा लिन पाउनु सबै नागरिकहरूको नैसर्गिक अधिकार भए तापनि अन्य व्यक्तिहरूको तुलनामा बौद्धिक, डाउन सिन्ड्रोम, अटिजम, मस्तिष्क पक्षघात, बहुअपाङ्गता लगायतका सिकाइ क्षमता कम भएका अपाङ्गता भएका व्यक्तिहरूले शिक्षा लिन पाएका छैनन्, किनकि हाम्रा शैक्षिक पद्धतिहरू, शैक्षिक सामग्रीहरू, विद्यालयहरू उनीहरू अनुकूल छैनन्।
त्यसैले यस्ता प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई पनि उनीहरू अनुकूलको शिक्षा उपलब्ध गराउनु पर्दछ भनेर शिक्षा विभागले अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर काम गर्दै आएको छ। शिक्षा विभागको सहयोगमा नेपाल अपाङ्ग महिला संघले निर्माण गर्न लागेको अभिभावक सहयोगी पुस्तिकामा अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक थेरापीको बारेमा पनि जानकारी दिनुपर्ने बताउनुहुन्छ नेपाल अटिजम केयर नेपाल समाजकी अध्यक्ष डाक्टर सुनिता मलेकु अमात्य।
यो पुस्तिका चाहिँ अब अहिलेको लागि एउटा टिप्सको रूपमा मात्रै निस्केको छ। यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ भन्ने कुराहरू आएको छ, जुन एकदमै राम्रो कुराहरू आएको छ र गर्नुपर्छ पर्छ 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 छ, तर कसरी गर्ने यसले सिकाउँदैन। भनेपछि मल्टिपल डिसेबिलिटी भनेपछि कति गाह्रो छ, कति गाह्रो छ कि त्यसमाथि पनि अब नदेखिने प्रकारको जुन हुन्छ नि डिसेबिलिटीहरू दुईटासँगै जोड्यो भने त झनै गाह्रो छ। त्यसैले कसरी गर्ने भन्ने सिकाउन यसले बताउँदैन, तर त्यो सिकाउनको सक्षमता राख्ने हामीसँग प्रोफेसनल नेपालमा कहाँ होइन। यसको लागि चाहिँ सरकारले धेरै नै होमवर्क गर्नुपर्नेछ। यसमा शिक्षाले मात्र होइन, स्वास्थ्यले, महिलाले सबैले काम गर्नुपर्नेछ। र एसेसमेन्टको कुरा कसले पहिचान गर्ने त? जेनरल डिसेबिलिटी त चिन्न सक्दैन, मल्टिपल डिसेबिलिटी विभिन्नको विभिन्न इस्युहरू हुन्छ, त्यसरी एकदमै चिनेर डायग्नोसिस गरेर यसमा पनि हामीले धेरै नै काम गर्नुपर्नेछ। मल्टिडिसिप्लिनरी टिममा अकुपेसनल थेरापिस्ट, स्पिच थेरापिस्ट, साइकोलोजिस्टहरू पनि हुनुपर्ने कुराहरूलाई पनि हामीले राख्नुपर्ने हुन्छ होइन। र चित्र भनेको सबै डिसेबिलिटीलाई काम लाग्ने र सहयोगी सामग्रीमा भिजुअल्स पनि पर्छ, त्यो चाहिँ अत्यावश्यक छ, फेरि राख्नको लागि अनुग्रह गर्छु।
शिक्षा विभागले बौद्धिक, अटिजम, डाउन सिन्ड्रोम, मस्तिष्क पक्षघात, बहुअपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरू अनुकूलको शिक्षाको लागि पाठ्य सामग्री निर्माण, शिक्षकहरूको तलब उपलब्ध गराउने लगायतका कुराहरूमा सहयोग गरेको छ। अपाङ्गता अनुकूलको सहयोग जुटाएर विद्यालयसम्म पुग्न नसकेका अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न सङ्घ संस्था मार्फत शिक्षा प्रदान गर्दै आएको पनि छ। शिक्षा विभागले सबै प्रकारका अपाङ्गता भएका विद्यार्थीहरूले सहज रूपमा शिक्षा लिन सकुन् भनेर उनीहरूको पहुँचको आधारमा यी छात्रवृत्तिहरू उपलब्ध गराउने काम पनि गर्दै आएको छ। शिक्षा विभागको सन् 2015 सम्मको तथ्याङ्क अनुसार नेपालमा 72,995 जना अपाङ्गता भएका विद्यार्थीहरू विभिन्न विद्यालयहरूमा अध्ययन गर्ने गरेको पाइन्छ। बहुअपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षा लिन सहज होस् भनेर नेपाल अपाङ्ग महिला संघसँग सहकार्य गरेर यो सहयोगी पुस्तिका निर्माण गर्न लागेको बताउनुहुन्छ शिक्षा विभाग समावेशी शिक्षा शाखाका शाखा अधिकृत नारद धमला।
खासमा हामीले बनाउन खोजेको सामग्री के हो त अहिलेको भन्दाखेरि साधारण हिसाबले बुझ्दाखेरि बहुअपाङ्गता के हो, यसलाई अभिभावकले कसरी बुझ्नुपर्छ, यसलाई कसरी ग्रहण गर्नुपर्छ र बहुअपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षामा कसरी सहयोग गर्न सक्छन् अभिभावकहरूले भन्ने कुरा बुझ्नु यसको मुख्य उद्देश्य हो। बहुअपाङ्गता भनेको के हो, त्यसमाथि पनि अब बालिकाको अवस्था कस्तो छ, हाम्रो समाजको बालिकाप्रतिको दृष्टिकोण कस्तो छ, अपाङ्गता भएका र बहुअपाङ्गता भएका बालिकाहरूको अवस्था कस्तो छ, उनीहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ, विषयवस्तुहरू लगभग तिनै हुन्, तर त्यसलाई अलि सकारात्मक ढङ्गले केही भाषामा परिमार्जन गरेर राख्नुपर्ने हुन्छ। र अभिभावकले अबको दिनमा खेल्नुपर्ने भूमिका के हो, हामीसँग सेवा सुविधाहरू कस्ता कस्ता उपलब्ध छन्, सरकारी हिसाबले कहाँ कहाँ के के कार्यक्रमहरू छन् र हामीले के गर्नुपर्छ भन्ने कुरा हो। अपाङ्ग महिला सङ्घसँग हामीले सहकार्य गरिरहेको हुनाले होइन लौ त एक तपाईँहरूले योसँग सम्बन्धित भएर एउटा डकुमेन्ट बनाउनुहोस् ताकि एउटा ऐतिहासिक डकुमेन्ट पनि बनोस् र हाम्रो समाजमा रहेका विद्यालय बाहिर रहेका बालिकाहरू विशेष त बहुअपाङ्गता भएका जटिल अवस्थामा रहेका हुनुहुन्छ, उहाँहरूलाई विद्यालयसम्म समेट्न सकौँ भन्ने किसिमले यो कार्यक्रम हामीले बनाएका हौँ।
ए जुनी, होइन यो फुलमायालाई स्कुल पठाउने गरेकी छैनौ भने?
होइन कृष्ण दाई, यसले कसरी पढ्छ र? यो स्कुल जान पनि सक्दिन, अरू जस्ती पनि छैन।
होइन के भने कि तिमीले यस्तो? मस्तिष्क पक्षघात भएका बालबालिकाहरू त उनीहरू अनुकूलको बस्ने ठाउँ, शिक्षक कर्मचारीहरूको सकारात्मक सहयोग भयो भने त अरूसँगै बसेर पनि पढ्न सक्छन् नि।
ए हो, उसो भए म आज नै हेडसरसँग सल्लाह गरी उसलाई पढ्ने व्यवस्था गर्छु।
हो, तपाईँहरू पनि आफ्ना मस्तिष्क पक्षघात भएका बालबालिकाहरूलाई शिक्षा प्रदान गर्न आजैबाट सुरु गर्नुहोस् है।
शिक्षा विभागको सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
कार्यक्रमको दोस्रो चरणमा मनोसामाजिक अपाङ्गता अधिकार कर्मी सुस्मिरा अर्यालको सङ्घर्षको कथा प्रस्तुत गर्दैछौँ। सुस्मिरा अर्यालको जन्म विक्रम सम्वत 2035 सालमा चितवन जिल्लाको रत्ननगर नगरपालिका वडा नम्बर 9 निवासी बुबा बलभद्र अर्याल र आमा गोपिनी अर्यालको कोखबाट भएको हो। उहाँ 24 वर्षको हुँदा उहाँमा मनोसामाजिक अपाङ्गता भएको थियो। आफ्नो घर परिवारको साथ र सहयोगले गर्दा नै उपचार पाएर आज अपाङ्गताको क्षेत्रमा काम गर्न सफल हुनुभएको छ। बाँकी कुरा सुनौ उहाँको आफ्नै आवाजमा।
नमस्कार, मेरो नाम सुस्मिरा अर्याल, म मनोसामाजिक अपाङ्गता भएको महिला। मेरो संस्थाको नाम चाहिँ अपाङ्गता अधिकारका लागि महिला समूह र महासचिव पदमा छु म अहिले। म मनोविज्ञानको विद्यार्थी, म एमए गर्न सेन्ट्रल डिपार्टमेन्ट अफ साइकोलोजी किर्तिपुरमा गएको थिएँ। समस्या हुँदा चाहिँ म 24 वर्षको थिएँ। मैले चाहिँ त्यो वातावरणसँग चाहिँ एडजस्ट गर्न सकिनँ। बिस्तारै म मेन्टल समस्या हुँदै गयो र पछि चाहिँ डाक्टरले मलाई डायग्नोसिस चाहिँ सिजोफ्रेनिया भनेर गर्यो। मेरो जन्म 2035 साल माघ 27 गते चितवनको रत्ननगर नगरपालिका वार्ड नम्बर 9 मा चाहिँ भएको हो। र मेरो बुवाको नाम बलभद्र अर्याल, मेरो आमाको नाम गोपनी अर्याल। मेरो ठुलो आमालाई पनि म छुटाउन्न, सन्त कुमारी अर्याल। र उहाँ तिनजना मेरो जीवनमा एउटा ठुलो आदर्श व्यक्ति हुनुहुन्छ। दाजुभाइ दिदीबहिनी भन्नुपर्दा 8 जना। समस्या भइसकेपछि बाहिर त सहयोग मिलेन, बाहिरको मान्छेले चाहिँ होइन अब तेरो छोरी यस्तो भयो भनेर आमालाई सुनाउने होइन। मेरो परिवार एक अत्यन्त लिबरल फ्यामिली छ, त्यस कारणले गर्दा म बाहिर बोल्न पनि सकेँ, मलाई पनि सपोर्ट गर्नुभयो। म आज यतिको भएको छ। यदि जुन हाम्रो सामाजिक संरचना र सोचाइले चाहिँ जसरी गरेर मेरो परिवारले नै मलाई त्यसरी नै ट्रिट गरेको भए सायद आज म बाहिर त आउने नै थिइनँ होला होइन। बाहिर आएर पनि म यतिको काम गर्ने सक्ने भएको छु। म 2010मा युसेफ भन्ने संस्थामा भोलिन्टियर काउन्सिलर भएर काम गर्न थालेँ र त्यसमा चाहिँ मैले एउटा नयाँ जीवन भेट्टाएँ, नयाँ जीवन पाएँ र एज अ काउन्सिलर त्यहाँबाट काम गरेँ। त्यसपछि कोसिस भन्ने संस्थामा आइपुगेँ। युसेफमा मैले 6 महिना काम गरेँ। 2010को सेप्टेम्बरमा चाहिँ मैले कोसिस भन्ने संस्थामा गएँ। त्यहाँ गइसकेपछि चाहिँ मैले पहिला त म साइकोलोजिस्ट भएर गएको थिएँ, तर त्यहाँबाट चाहिँ म एक्टिभिस्ट भएर निस्केँ। सेप्टेम्बर 2010देखि अगस्त 2014सम्म गरेँ कोसिसमा। अगस्त 2014मै खोलेको हो होइन। यो संस्थाको नाम चाहिँ अपाङ्गता अधिकारका लागि महिला समूह र यसले खास गरी चाहिँ मनोसामाजिक अपाङ्गता भएका महिलामा काम गर्छ। र अहिले चाहिँ हाम्रो मेन फोकस भनेको चाहिँ पियर सपोर्ट प्रोग्राम भनेर छ। त्यसलाई चाहिँ हामीले सकेसम्म यसलाई फोकस गरेर नेपालमा एउटा मोडलको रूपमा, किनकि यो कहीँ पनि छैन, पियर सपोर्टको चाहिँ सेन्टिमेन्ट्सलाई लिएर चाहिँ हामी काम गरिरहेछौँ। खास गरेर त अब हुन त सिआरपिडी अनुमोदन भइसकेपछि पनि मनोसामाजिक अपाङ्गता भएका व्यक्ति छन् भने उनीहरूलाई चाहिँ समावेश गराइन्न, हरेक कुरामा छ। ती कुराहरूलाई चाहिँ हामी सिआरपिडीलाई लिएर चाहिँ हामी चाहिँ वकालत गर्नुपर्छ जस्तो लाग्छ हरेक क्षेत्रमा समावेश हुनको लागि। र जुन चाहिँ एकदम च्यालेन्जिङ छ र कम मान्छेहरू छौँ हामी मनोसामाजिक अपाङ्ग भएकै व्यक्तिहरू चाहिँ यस क्षेत्रमा लागेको धेरै कम छौँ। 25 देखि 30% पपुलेसन चाहिँ मेन्टल हेल्थ प्रब्लम भएको व्यक्तिहरू छन् भनेर चाहिँ डब्लुएचओले भनेको छ। तैपनि सुरुवात गर्नुपर्छ र हामी लागिरहनुपर्छ भन्ने मेरो पर्सनली विश्वास। माया गर्नुहोस्, उहाँहरूलाई विश्वास गर्नुहोस्। तपाईँले माया र विश्वास गर्न सक्नुभयो भने खास गरेर हाम्रो यही हुन्छ कि दुइटै चिज हुँदैन, यसले गर्न सक्दैन होला, यो यस्तो खाले भयो होला, त्यस्तो भन्ने हुन्छ होइन। र त्यो चिजले गर्दाखेरि चाहिँ कम्युनिकेसन ग्याप हुन्छ। समस्या भइसकेपछि पनि फेरि यदि उसलाई इज्जत दिनुभयो भने चाहिँ ऊ पहिलाकै अवस्थामा आउँछ। यदि त्यो अवस्थामा छ भने पनि उसले राम्रोसँग जीवन चाहिँ बिताइराखेको हुन्छ।
दृष्टि सम्बन्धी अपाङ्गता भएका 3 देखि 8 वर्षका बालबालिकाहरूको लागि जीवन उपयोगी तालिममा निशुल्क भर्नाको सुवर्ण अवसर। 3 देखि 8 वर्ष समूहका दृष्टिविहीन बालबालिकाहरूको पढ्न पाउने अधिकार सुनिश्चित गर्न बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान घाँटी अस्पताल एवं पुनर्स्थापना सेवाले विगत 4 वर्षदेखि जीवन उपयोगी तालिम प्रदान गरी शिक्षा विभागसँगको सहकार्यमा विद्यालयहरूमा भर्ना गराउँदै आएको छ। आफ्नो परिवार वा छरछिमेकमा दृष्टि सम्बन्धी अपाङ्गता भएका यस्ता बालबालिकाहरू भएमा उनीहरूलाई यस केन्द्रमा निशुल्क तालिममा पठाई सहयोग गर्नुहुन अनुरोध गरिन्छ। सम्पर्कका लागि बीपी नेत्र प्रतिष्ठान, बाल आँखा कान नाक घाँटी अस्पताल एवं पुनर्स्थापना सेवा, मध्यपुर ठिमी नगरपालिका 16 लोकन्थली, मनोहरा, भक्तपुर।
सम्पर्क नम्बर 01 518 2505 र मोबाइल नम्बर 9849 92 92 61 र 9841 95 96 73।
श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगअन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
शुक्लागण्डकी नगरस्तरीय अपाङ्गता सञ्जाल विस्तार कार्यक्रम तनहुँमा सम्पन्न भएको छ। अपाङ्गता सञ्जालले आफ्नो कार्यक्षेत्र विस्तार गर्ने भन्दै सञ्जाल विस्तार तथा पुनर्गठन गरेको हो। उक्त कार्यक्रमको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि एवं शुक्लागण्डकी नगरपालिकाका प्रमुख किसान गुरुङले अपाङ्गता भएका व्यक्तिहरूका अधिकार तथा सशक्तिकरणलाई नगरपालिकामा विशेष महत्त्वका साथ काम गर्ने बताउनुभयो भने उपप्रमुख सविता रसाइलीले समाजमा अपाङ्गता भएका बालबालिका तथा महिलाहरूको अधिकार प्राप्तिका लागि राज्यले दिएको विशेष सेवा सुविधा पूर्ण रूपमा लागू गर्नुपर्ने बताउनुभयो। उक्त कार्यक्रमले बालकुमारी रेग्मीको अध्यक्षतामा 11 सदस्यीय शुक्लागण्डकी नगर स्तरीय अपाङ्गता सञ्जालको पुनर्गठन गरिएको तनहुँबाट दामोदर रेग्मीले पठाएको समाचारमा जनाइएको छ। नेपाल नेत्रहीन संघको आयोजनामा दृष्टिविहीन व्यक्तिहरूका लागि आवश्यक पाठ्यपुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउने कार्यक्रम भएको छ। यदि कुनै स्थानमा रहेका दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक पाठ्यपुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउनु परेमा नेपाल नेत्रहीन संघमा सम्पर्क गर्न सकिने र सम्पर्कका लागि नेपाल नेत्रहीन संघको फोन नम्बर 01 43 76 598मा फोन गर्नुका साथै संस्थाको इमेल central.nabnepal@gmail.com मा सम्पर्क गर्नुहुन भनी नेपाल नेत्रहीन संघले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ। नेपाल अपाङ्ग मानवाधिकार केन्द्रको आयोजना तथा सीबीएमको सहयोगमा अपाङ्गताको सवालमा दिगो विकासका लक्ष्यहरू सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम काठमाडौँमा सम्पन्न भयो। सो कार्यक्रममा आयोजक संस्था नेपाल अपाङ्ग मानवाधिकार केन्द्रकी अध्यक्ष तारावदन सेडाईले सबैलाई स्वागत गर्दै यो दिगो विकास लक्ष्यहरूमा सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई समावेश गरी अगाडि बढाउनेतर्फ लाग्नुपर्ने कुरामा जोड दिनुभयो। त्यसैगरी सीबीएमका वरिष्ठ कार्यक्रम अधिकृत पदम महरले अपाङ्गता सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूलाई सीबीएमले सहयोग गर्दै आएको बताउँदै अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्नको लागि उनीहरूको सही तथ्याङ्क भएमा काम गर्न सहज हुने कुरामा जोड दिनुभयो। सो एक दिने अभिमुखीकरण कार्यक्रमका स्रोत व्यक्ति प्रकाश वाग्लेले दिगो विकास लक्ष्यहरूको बारेमा जानकारी दिँदै यसको महत्व, दिगो विकासका लक्ष्यहरूले अपाङ्गता भएका व्यक्तिहरूका के कस्ता सवालहरू समावेश गरिएको छ भनी जानकारी दिनुभएको थियो। त्यसैगरी महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका अपाङ्गता अधिकार प्रवर्धन शाखाका शाखा अधिकृत निमराज भट्टराईले दिगो विकास लक्ष्यहरूमा सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू समावेश गर्नुपर्ने बताउनुभयो।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाईँ आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईलाई आजको अपाङ्ग आवाज कार्यक्रम कस्तो लाग्यो?
कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 0149 11092 र 0149 11069 मा फोन गर्न पनि सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।